2079, त्यसपछि भित्ते पात्रो क्यालेन्डरको विमोचन, चुनावी गीत सूर्यमा भोट हालौँ भन्ने गीतको प्रिमियर र यस बृहत पार्टी प्रवेश कार्यक्रममा यहाँहरू सबैलाई स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनको लागि महालक्ष्मी नगरपालिका नेकपा एमाले महालक्ष्मी नगरपालिका कमिटिका अध्यक्ष कमरेड हरिगोविन्द श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। कमरेड हरिगोविन्द श्रेष्ठ।
धन्यवाद उर्वश कमरेड, ललितपुर जिल्ला कमिटिका सचिव रामराव, यस कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि आउँदै हुनुहुन्छ, 10-15 मिनटमा यहाँ पुग्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी मञ्चमा आसीन भएका स्थायी कमिटिका सदस्य एवं बागमती प्रदेश कमिटिका इन्चार्ज काशीनाथ अधिकारीज्यू, पोलिट ब्युरो सदस्य एवं माननीय महेश बस्नेतज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले केन्द्रीय सदस्य एवं पोलिट ब्युरो सदस्य एवं जिल्ला इन्चार्ज ललितपुर जिल्ला इन्चार्ज सुशीला नेपालज्यू, केन्द्रीय कमिटिका सदस्य एवं ललितपुर जिल्ला सह इन्चार्ज हरिकृष्ण बेनुकारज्यू र डाँसमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, प्रदेश कमिटिका माननीय सांसदहरूज्यू, प्रदेश कमिटिका सदस्यहरूज्यू, जिल्ला कमिटिका उपाध्यक्ष लगायत सम्पूर्ण कमरेडहरू, नगर कमिटिका उपाध्यक्ष लगायत सम्पूर्ण कमरेडहरू, नगर वडा कमिटिका अध्यक्ष लगायत सम्पूर्ण कमरेडहरू र आजका कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कमरेडहरूमा व्यवस्थापक एवं जिल्ला कमिटी नगर कमिटी तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी विराट पार्टी प्रवेश जिल्ला कमिटिको जिल्ला डायरी र क्यालेन्डर विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज हामी विशेष रूपमा पार्टी प्रवेश महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा विशेष राष्ट्रिय युवा सङ्घका नगर कमिटिका संयोजक इन्चार्ज सुजन सुजितको पहलकर्मीमा आज हामी यस वडा नम्बर 6 मा पार्टी प्रवेश कार्यक्रम गर्न गइरहेको छु, जसमा भर्खरै अध्यक्ष कमिटीले भनिसक्नु भएको छ, रोशन महर्जन र निशान महर्जनको नेतृत्वमा हामीले करिब 3 महिना अगाडिदेखि पार्टी प्रवेश कार्यक्रमलाई अगाडि बढाइरहेका थियौँ र जसमा हामी हिजो बेलुकासम्ममा पनि पार्टी प्रवेश गर्ने साथीहरूलाई अवरोध ठुल्छेक गर्ने कार्यहरू भयो र त्यो कुरालाई पनि हामीले हिजो बेलुका अबेरसम्म बसेर साथीहरूलाई विचलित नहुन अनुरोध गर्यौँ र आज हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। 2 नम्बर महालक्ष्मी नगरपालिकामा म अलिकति यहाँहरूलाई राजनीतिक पृष्ठभूमिमा बारेमा अलिकति जानकारी गराउन चाहन्छु। 46 सालको आन्दोलन अगाडि केन्द्रीय सदस्य एवं अहिले सह इन्चार्ज हरिकृष्ण व्यञ्जनकारले यो 6 नम्बर वडाको इन्चार्जको रूपमा हेर्नुभएको थियो र त्यसबेला 46 सालको आन्दोलनपछि करिब करिब 48-49 को स्थानीयको निर्वाचनमा मैले यो 6 नम्बर वडामा भाषा संस्कृति सबै मिल्ने भएको हुनाले मैले नेतृत्व लिएर यो 6 नम्बर वडामा पार्टीलाई अग्रपन्थीमा अगाडि बढाउनलाई मैले 4जना कमरेडहरूको नाम लिनै पर्छ। अहिले 2जना बितिसकेको अवस्था छ भने 2जना लोक महर्जन र श्यामबहादुर महर्जन यही कार्यक्रममा उपस्थित हुनुभएको छ भने श्याम महर्जन वैद्यको नामले उपस्थित थियो। वैद्य बा भनेपछि सिद्धिपुरमा प्रचलित थियो। घर घरमा जहाँ जहाँ चाहिँ वैद्यको काम गर्न जानुहुन्थ्यो, नारी साम्न जानुहुन्थ्यो, त्यहाँ त्यहाँ एमाले बनाउनुहुन्थ्यो र अहिले हाम्रो माझमा हुनुहुन्न, हामीले सम्झिनै पर्छ। अर्को रत्नबहादुर महर्जन भन्ने र उहाँको श्रीमती पनि गएको कोभिडमा बित्नु भएको छ। त्यसै गरी अहिले हामीसँग दुईटा व्यक्तित्व हुनुहुन्छ, सिद्धिपुरमा नेकपा एमाले भेट्याउने काममा लाग्नुभएका उहाँहरूलाई मेरो नगर कमिटीको तर्फबाट र जिल्ला कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले महालक्ष्मी नगरपालिकामा 66,667 मत मध्ये यो वडा नम्बर 6 मा 4558 मत भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 49 सालको चुनावमा पनि हामीले यहाँ वडाध्यक्ष लिएर उपाध्यक्ष लिएर सबै सेट मिलाएका थियौँ। हाम्रै आन्तरिक कारणले हाम्रै भित्रका साथीहरूले बहुमत भएको जातित्वलाई एकातिर राखेर बहुमत नभएको जातिको साथीहरू मलाई नभइकन अध्यक्ष नभइकन हुँदैन, कुनै हालतमा पनि छोड्दैनौँ हामी भन्ने आफ्नै घर कलरले गरेर हामीले 49 साल र 54 साल र 74 सालमा हामी थर्ड पार्टीको उसमा चाहिँ हामी उपस्थित हुनु पर्यो। र यसले गर्दाखेरि जब नगर कमिटी, महालक्ष्मी नगर कमिटीले कुनै पनि हालतमा महालक्ष्मी नगरपालिकामा हामी 80% जितेका थियौँ, 10 वटामा चाहिँ हामी 8 वटा जितेका थियौँ भने 100% किन नजाने भन्ने नगर कमिटीको ठम्याइलाई, नगर कमिटीको साथीहरूलाई, वडा कमिटीको साथीहरूको अगुवाईमा हामीले 6 र 10 हामीले हारेका थियौँ। अब 6 र 10 पनि हामी जित्ने अवस्था पुगिसकेको कुरा म यहाँलाई जानकारी गराउँछु। हामी 80% होइन, आगामी निर्वाचनमा हामी 100को 100 हुने स्थितिमा हामी लागिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी, नेता कमरेडहरूको अगाडि जानकारी गराउन चाहेको छु। र अहिले हामी आजको दिनमा पनि हामीले यो डायरी विमोचन, क्यालेन्डर विमोचन र विराट पार्टी प्रवेशमा कार्यक्रममा प्रवेश गरिरहँदाखेरि हामीले आज पूर्व डिएसपी सर समीर मर्दन केसीज्यूको परिवार समेत आज हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको जन्मजातको बुवा हजुरबुवादेखि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो र आज उहाँको नेतृत्वमा सपरिवारै आज हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ। र 6 नम्बर वडा हरेक वडाबाट आज हामीले टिपाएका थियौँ। विशेष त 6 नम्बर वडाका साथीहरू यहाँ प्रवेश गर्न लालेको हुनुहुन्छ र उहाँहरूलाई आज पार्टीले प्रवेशको टीका लाएर हामीले उहाँहरूलाई आज विशेष रूपमा श्रद्धेय अध्यक्ष नेकपा एमाले केन्द्रीय अध्यक्ष केपी ओली शर्माज्यूको हातबाट टीका र आज हामी खादा लगाउँदैनौँ, उहाँहरूलाई हामीले ढाकाको टोपी लगाएर सम्मान गर्नेछौँ। पार्टी प्रवेश गर्ने साथीहरूलाई ढाकाको टोपी लगाएर हामी सम्मान गर्नेछौँ र यसले गर्दाखेरि उहाँहरूको इच्छालाई नगर कमिटी, जिल्ला कमिटीले उहाँहरूलाई आफ्नो हिसाबले जहाँ जुनलाई जहाँ पद दिएर हुन्छ, जसरी पार्टी काममा चलायमान हुन्छ त्यहाँ उहाँहरूलाई समावेश गर्ने कुरा पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र आज प्रवेश गर्ने साथीहरूले एउटा उहाँहरूको यो ठाउँको समस्या उल्झाउनु भएको छ, त्यो ठाउँको यो ठाउँको समस्यालाई उहाँहरूले भित्ति भुँडागढमा राख्नु भएको छ। हिजो अस्ति हामी बैठक बसेर त्यो भुँडागढ विषयलाई, त्यो समस्यालाई हामीले समाधान गर्ने पनि वचनबद्ध गरेका छौँ। त्यो समस्या भने ठुलो होइन, ठाउँ मिलेपछि, ठाउँका व्यक्तिहरू मिलेपछि त्यो त्यसै समाधान हुने विषय भएको हुनाले मैले यहाँहरूलाई यति पनि उ गरेँ। अहिले आज हामीले व्यवस्थापन पाएको, नगर कमिटीले व्यवस्थापन पाएको हुनाले आज यो कार्यक्रमलाई व्यवस्थित हुनको लागि, आज यो कार्यक्रममा सहभागिता जुटाउनको लागि हामीले कमसेकम पनि एक हप्ता अगाडिको तयारी गरेका थियौँ। एक हप्ता अगाडि टोल टोलमा गएर हामीले करिब 126-27 वटा टोल कमिटीहरू गठन गर्यौँ, 1 नम्बरदेखि 10 नम्बरसम्म। र त्यहाँ मतलब सहभागीका व्यक्तिहरूलाई चाहिँ कमसेकम पनि एकजनाले 5जना ल्याउनु पर्ने नगर कमिटीको उसुल गर्यो। र त्यही अनुसार आज हामी जुन कमरेडहरू उपस्थित हुनुभएको छ, आफ्नो व्यवसाय छोडेर, काम छोडेर यहाँ उपस्थित हुनुभएको छ, त्यसलाई म व्यवस्थापकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले स्वयंसेवक साथीहरूलाई पनि राष्ट्रिय युवा सङ्घको 100 जना र खेलकुद महासङ्घको 100 जना गरेर हामीले यो कार्यक्रमलाई व्यवस्थित गर्नलाई पनि हामीले स्वयंसेवक खटाइरहेका छौँ। स्वयंसेवक भाइहरू लागि परिरहनु भएको छ, त्यसलाई पनि म स्वयंसेवक भाइहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँको मेहनतलाई कदर गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रम सफल पार्नको लागि सुपूर्ण रूपमा हामीलाई यस व्यवस्थापनलाई 5-7 जना साथीहरूले आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको छ र म यहाँलाई धन्यवाद दिन चाहन्छु र त्यो नाम पनि म पढेर सुनाउँछु। यहाँहरूमध्ये कोही पनि स्कुलले यो आजको कार्यक्रमलाई भार नपरोस्, नगर कमिटीलाई भार नपरोस् भने कोही साथीहरू हुनुहुन्छ भने कार्यक्रमको अन्तमा म पनि यति सहयोग गर्छु, कमरेड भनिदिनु भयो भने राम्रै हुन्छ भन्ने मैले यहाँलाई अनुरोध गरेँ। त्यसमध्येमा देवीकी राई, आशा राई, छिरिङ लामा, पवन केसी, वडा नम्बर 8, राजकुमार सिलवाल, ज्ञानु खड्का, अमृत खड्का, बाबुकाजी प्रधान, राजेश गौतमलाई म व्यवस्थापकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले मैले धेरै कुरा गर्न चाहिनँ, धेरै वक्ताहरू हुनुहुन्छ। मैले महालक्ष्मी नगरभित्रका 10 वडाको बारेमा म के भन्न चाहन्छु भने तपाईँहरूको सहयोग र यस्तै हौसला हुने हो भने हामी 1 देखि 10 नम्बर वडा जित्ने हामीले वातावरण तयार गरेका छौँ। सबैलाई त्यही कार्यक्रममा लाग्न र 10 वडा जित्न लाग्नु हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।